यसरी गरेर जाँदै गर्दा आज चन्द्र दाई हाम्रा सामुन्ने नयाँ जीवन लिएर आउनु भएको छ। सोच्नुहोस्, यहाँका माताहरूको आशीर्वाद, यहाँको देवीहरूको आशीर्वाद, देवहरूको आशीर्वाद, यहाँको माटोले एकपटक चन्द्र भण्डारीले यो माटोको क्षेत्रको मात्रै होइन, मुलुकको अझै प्रभावकारी ढङ्गले सरकारमा गएर प्रभावकारी ढङ्गले नेतृत्व गरेको, काम गरेको हेर्न चाहेको छ। लाखौँको लाखौँ लाखौँ दिँदै गर्दा नबिक्री हुने चन्द्र भण्डारी, करोडौँ तागत भएको डन्डाले प्रहार गर्दै गर्दा नढल्ने चन्द्र भण्डारी आज सिंहदरबारमा उज्यालो अनुहार लिएर तपाईँको नेतृत्व गरेर जानका लागि हामीलाई चाहिएको अवस्था छ। आज म उहाँको माताजीलाई पनि सम्झिन चाहन्छु, जोसँग मेरो पनि व्यक्तिगत सम्बन्ध राम्रो थियो। चन्द्रदाईको दुर्घटना पछाडि राति अस्पतालमा पुगिरहँदै गर्दा हामी केही साथीहरू थियौँ, उहाँको निरन्तर स्वास्थ्य उपचार, स्वास्थ्य जीवनको परिकल्पना गरिरहेका थियौँ। चन्द्रदाई त्यो नयाँ जीवन मृत्युको काखमा पुगेर पनि, यमराजसँगै भेट भए जस्तो अवस्थामा पुगेर पनि फर्केको भनेको तपाईँको सेवा गर्नका लागि हो, गुल्मीको मुहार बदल्नका लागि हो। त्यो मुहार बदल्ने अठोट र अभियानमा तपाईँहरू सबैको साथ र समर्थन रहन्छ, म त्यो आग्रह गर्न चाहन्छु। अन्त्यमा चुनाव नजिकिएपछि काङ्ग्रेसमा दुईटा कुरा हुने गर्छ। एउटा चाहिँ कसलाई कुन कुन बेला कहाँ कहाँ कहिले के के गुनासो थियो सबै सम्झना यही बेला आउँछ। कुन बेला चन्द्रदाईको फोन उठेन, कुन बेला भनेको कुरा भएन, कुन बेला खिल्दोजीले गरिदिनु भएन, कुन बेला धनेन्द्रजीले यो सुनिदिनु भएन, यी सबै कुराहरू फेरि काङ्ग्रेसलाई बेला बेला सम्झना आउँछ। आज हामी यो छलफलबाट सङ्कल्प गर्छौँ, साना तिना मत मतान्तर आदि इत्यादि सबै कुरा बिर्सेर सम्पूर्ण रूपले काङ्ग्रेस एक ढिका भएर जाने हामी प्रतिबद्धता गर्न चाहन्छौँ। यसमा समर्थन हुनेले जोरदार थपडी बजाइदिनुहोस्। अनि अर्को, हामी अब केही दिन बाँकी छ, एउटा वार्ड र अर्को वार्ड ठुला कार्यक्रम भयो भने जाने ठिकै छ, त्यो बाहेक हामी अब सम्पूर्ण समय आफ्नो वडामा लगाउँछौँ, आफ्नो वडा जिताउँछौँ। अर्को वार्डको साथीलाई भन्नुहुन्छ, ए 1 नम्बर वार्डका साथीहरू, हामी 2 नम्बरले जितेर देखाउँछौँ। हे 2 नम्बरका साथी हो, तिम्रो भन्दा बढी रूपमा 3 नम्बरले जितेर देखाउँछौँ। एउटा वडाले अर्को वडामा प्रतिस्पर्धा गर्छौँ। 50 नागरिकको 50वटा घरको बिचमा 4 जना 5 जनाको क्रियाशीलको टिम खटेर हामी लाग्छौँ। यति गर्यो भने आफ्नो वडा जिताउने सोच्यो भने सिँगै क्षेत्र जित्न सकिन्छ। के तपाईँ साना तिना कुरा बिर्सेर एक ढिका भएर लाग्न अनि सबै ठाउँ घुम्न छोडेर आफ्नै वार्ड र वरिपरिका छरछिमेक सम्हाल्न तयार हुनुहुन्छ? तयार हुनुहुन्छ भने जोरदार थपडी बजाएर समर्थन गर्नुहोस्।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् हार्दिक IVF and fertility centre, Sinamangal, Kathmandu.